अध्यक्ष महोदय, 40 नम्बर समष्टिका सभासद कमलज्यू, बहिनी पुष्पा, समिति चेयरपर्सन पेदोङ ब्लक, ग्राम पञ्चायतका प्रधान लेप्चा, बहिनी सेवा अनि जति पनि मञ्चमा सम्पूर्ण आदरणीयहरू तपाईँहरू जो कोही यस ठाउँमा हुनुहुन्छ अनि सम्पूर्ण युनाइटेड पेदोङका मेम्बर्सहरू, पदाधिकारी वर्ग सँगै हामी सक्छौँ थिमलाई लिएर तपाईँले यसरी सभासद सद्भावना कपलाई लिएर जुन खेलको यस ठाउँमा आयोजना गर्नुभयो, यस प्रथम दिनमै म तपाईँहरूसँग आएर उभिन पाउँदा निश्चय नै म हर्षित छु। अनि निश्चय नै तपाईँहरूले जुन उद्देश्यमा यस फुटबल टुर्नामेन्टको आयोजना गर्नुभएको छ, यसले पेदोङलाई फुटबल क्षेत्रमा एउटा नयाँ ऊर्जा प्रदान गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसै पनि पेदोङ सबैले चिनेको एउटा कालिम्पोङको प्रतिष्ठित जग्गाहरूमध्येको एक, कालिम्पोङ डिस्ट्रिक्टबाट एक अलग कालिम्पोङ डिस्ट्रिक्टकै लेभलमा शैक्षिक संस्थाहरू यस ठाउँमा अघिबाट स्थापित भइसकेर अनि यस ठाउँका त्यस्ता व्यक्तिहरूले धेरै ठुल्ठुला अहोदामा र समाजमा एक प्रतिष्ठित व्यक्तित्वहरू अघिबाटै भइसकेको ठाउँमा खेललाई छोडेर हुँदैन। जो विगतमा जुन then पेदोङले अनि यस पार्टिकुलर ग्राउन्डले पहाडको फुटबल क्षेत्रमा विकास गर्नमा जुन महत्त्व विगतमा थियो, त्यसलाई यथावत फेरि पनि राख्नुपर्छ भन्ने उद्देश्यले यो खेल जो आयोजना गरेको छ, त्यस मुताबिक निश्चय नै योपालि यो खेलले, यो फुटबल टुर्नामेन्टले पेदोङलाई मात्र होइन, सम्पूर्ण कालिम्पोङ अनि पहाडलाई नै एउटा नयाँ उदाहरण फेरि पनि पेस गर्नेछ भन्ने कुरा म विश्वस्त छु। अनि सम्पूर्ण जसले पनि यो खेलहरूलाई आयोजना गरेको छ, यही शुभकामना, प्रशस्त शुभेच्छाहरू तपाईँलाई दिन चाहन्छु। यसरी हामी समाजमा जोड्न पर्छ। छिमेकी देशहरूमा घटिराखेको घटनाहरूलाई हामीले देखिराखेको छौँ। जुन प्रकारले हाम्रो जातिहरू फुटेका छन् विभिन्न सोच विचारधारामा, तर यहाँ विभिन्न सङ्घ संस्थालाई एक मुष्टमा बाँधेर पेदोङले एउटा मेसेज दिएको छ कि हामी समाज फुटेर होइन, जुटेर मात्रै हामी अगाडि बढ्न सक्छौँ, तब मात्रै समाजलाई, जग्गालाई हामीले बनाउन सक्छौँ भन्ने जुन उद्देश्य तपाईँले पेस गर्नुभएको छ, यो एउटा यस समयलाई निश्चय नै यसले सम्बोधन गरेको छ यस खेलले भन्ने कुरामा म विश्वस्त छु र तपाईँहरू सम्पूर्णलाई बधाई टक्राउँछु। जुन सोच विचारधारा राखेर यस खेलको आयोजना गर्नुभएको छ, तपाईँहरू सम्पूर्णै प्रशंसाको पात्रहरू हुनुहुन्छ। फेरि पनि तपाईँहरू भविष्यमा भेट्ने नै छौँ र भविष्यमा जति खेलहरू यस ठाउँहरूमा अनि सामाजिक काम कुरोहरू यस ठाउँमा भएर जानेछ, तपाईँहरूको सम्पूर्णको साथमा रहने बाचा बन्धन पनि म यहाँ राख्छु। त्यसै पनि पेदोङले मलाई जहिले पनि आफ्नो दाजु, आफ्नो भाइ अनि आफ्नो छोरा सदैव सम्झेको छ। यो कुरा म सधैँ नै मेरो आन्तरिक हृदय अनि जीवनको अन्तिम क्षणसम्म तपाईँले दिनुभएको सम्मान, माया, स्नेह सदैव कदर गरेर राख्नेछु भन्दै विशेष अघिबाटै सम्पूर्ण दसैँको शुभकामना अनि शुभेच्छाको साथमा मेरो शब्दलाई यो समय सम्पूर्ण खेल फुटबल म्याचेसहरूको लागि शुभकामना शुभेच्छाको साथमा मेरो शब्दलाई यहाँबाट अन्त गर्दछु। धन्यवाद।